नमस्ते विद्यार्थी भाइ बहिनीहरू, ब्याक टु क्लास कक्षामा पुनः प्रवेशमा स्वागत छ तपाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। अब आज नितान्त रूपमा छुट्टै क्लास छ हाम्रो। मैले भनेको छ 8 टाइप्स अफ जुन म्याथ हुन्छ म्याथ बुक्समा, म्याथमेटिक्सको उसमा, त्यसमध्ये जम्मा 8वटा जुन गणित छ, टाइप्स छ त्यसको हामीले प्रोबाबिलिटी सक्यौँ, स्ट्याटिस्टिक्स सक्यौँ, अनि ट्रिगोनोमेट्री सक्यौँ, मेन्सुरेसन सक्यौँ, सेट सक्यौँ, 5वटा हामी सक्यौँ टोटली रूपमा। अब हाम्रो बाँकी अल्जेब्रामा पनि हामी अलिअलि छोइसकेका छौँ। नछोएको दुईटा च्याप्टर अर्थमेटिक र यो ज्योमेट्री। त अर्थमेटिक बाँकी छ हाम्रो, ज्योमेट्रीमा हामी आइपुग्यौँ आज। ज्योमेट्री सी म्याथको ज्योमेट्रीमा ज्यामितिमा 13 नम्बरको क्वेसन सोध्छ। ज्यामिति हाम्रो कम्प्लिट भयो भने 13 नम्बर क्वेसन हामी प्राप्त गर्न सक्छौँ। क्वेसन नम्बर 11, 12, 13 मा सोध्छ, 11 नम्बर, 12 नम्बर, 13 नम्बरमा सोध्छ। अब सोध्छ के के त? 11 नम्बरमा सोध्छ साध्य, 12 नम्बरमा प्रयोग साध्य रचना हुन्छ। जम्मा 3 किसिमको क्वेसन सोध्छ, साध्य, प्रयोग र रचना। त हामीले तिनटै गरेर पढ्छौँ। पहिला हामी साध्य पढ्छौँ, त्यस पछाडि हामी प्रयोग पढ्छौँ, त्यस पछाडि हामी कन्स्ट्रक्सन पढ्छौँ, रचना पढ्छौँ। यो कन्स्ट्रक्सन, एक्सपेरिमेन्टल र यो थ्योरम भयो। यो तीनवटा क्वेसन कम्प्लिट गर्दाखेरि हाम्रो 4 नम्बर कम्प्लिट हुन्छ। यो तीनवटा मध्ये एउटा सोधेकै हुन्छ। त क्वेसन नम्बर 1 मा कि 11 को ए मा कि यो सोध्छ कि यो सोध्छ कि यो सोध्छ, तिनटैको यो क्वेसन मात्रै कम्प्लिट भयो भने हाम्रो 1 नम्बर गोजीमा राखेर जाँदाखेरि कुनै किसिमको फरक पर्दैन। इक्जाममा कसरी सोध्छ विद्यार्थी भाइ बहिनीहरूलाई फेरि म रि गराउन चाहे। इक्जाममा सोध्छ एउटै आधार र उही समानान्तर रेखा बीच बनेको समानान्तर चतुर्भुजको क्षेत्रफलको बीचमा कस्तो सम्बन्ध हुन्छ, कस्तो रिलेसन हुन्छ। हामीले बराबर लेख्दाखेरि 1 नम्बर पुग्यो, मात्र इक्वल बराबर, छोटोमा लेख्दा पनि हुन्छ, पुरै लेख्दा पनि हुन्छ, नम्बर पाउने 1 हो। त्यस्तै यसमा सोध्छ एउटै आधार र उही समानान्तर रेखा बीच बनेको त्रिभुजको क्षेत्रफल र समानान्तर चतुर्भुजको क्षेत्रफल बीचको रिलेसन के हुन्छ, सम्बन्ध के हुन्छ। त हामी के लेख्न सक्छौँ? त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको आधा हुन्छ। लेख्ने बित्तिकै हाम्रो पुग्यो, धेरै टेन्सनको विषय भएन। त्यस्तै यो पनि सोधिन्छ, एउटै आधार र उही समानान्तर रेखा बीच बनेको त्रिभुजहरूको क्षेत्रफल बीचमा कस्तो रिलेसन हुन्छ, कस्तो सम्बन्ध हुन्छ। त हामीहरू सोझै बराबर लेख्दा भइगयो। यति सजिलो 1 नम्बर ल्याउनको लागि विद्यार्थीले 1 नम्बर ल्याएन भने त बेइज्जत मात्रै होइन, 10 क्लासको बेइज्जत हुन्छ। त्यस कारणले यो तीनवटा क्वेसनलाई कम्प्लिट गर्ने, क्वेसन कम्प्लिट भयो भने हाम्रो 1 नम्बर पाक्यो। अब हामी 1 नम्बरकै थ्योरममा जान्छौँ। पहिला 1 नम्बरकै थ्योरम कसरी गर्ने, त्यसको लागि हामी फिगर बनाउँ पहिला।
यो फिगर हो 1 नम्बरको लागि। सबभन्दा पहिला हामीले लेख्नुपर्छ प्रमाणित गर्नुपर्ने 1 नम्बरको लागि है त। प्रमाणित गर्नुपर्ने हामीलाई के प्रमाणित गर्नु छ यसमा? यसमा एउटै आधार बीसीमा यो दुईटा समानान्तर चतुर्भुज छ, एउटा एबिसिडी समानान्तर चतुर्भुज एबिसिडी को क्षेत्रफल एरिया is equal to समानान्तर चतुर्भुज बीसीईएफ, बीसीईएफ को क्षेत्रफल। यो चाहिँ हामीलाई प्रमाणित गर्नु छ। यदि एउटै आधार र उही समानान्तर रेखाको बीचमा यदि दुईटा समानान्तर चतुर्भुज छ त कहिलेकाहीँ के सोधिन्छ भने दुईटै समानान्तर चतुर्भुज नसोधेर आयत र समानान्तर चतुर्भुज भनिदिन्छ। के त कुरो उही हो। आयत र समानान्तर चतुर्भुज सोद्धाखेरि पनि कुरो एउटै हो, यसलाई हामीले फरक ढङ्गले लिनु हुँदैन। त यो मैले समानान्तर चतुर्भुजको कुराकानी गरेँ। यो लेखिसकेपछि हामी लेख्छौँ जुक्ति, अङ्ग्रेजीमा कन्स्ट्रक्सन भनिन्छ, प्रमाण। तथ्यहरू, कारणहरू। अब यो काम हामीले जस्तै कहिलेकाहीँ यो 3 नम्बरमा सोधिन्छ, कहिलेकाहीँ 2 नम्बर पाउँछ। भन्नुको अर्थ हामीले यसलाई यसमा केही जानै छैन, केही छैन। हामीले यसलाई लङ मेथडबाट पनि गर्न सक्छौँ, सर्ट मेथडबाट पनि गर्न सक्छौँ। त लङको बारेमा आजभोलिको विद्यार्थीहरूलाई त सकेसम्म छोटो र मिठो खोज्ने काम गर्छन्, त्यसकारण छोटैमा जान्छौँ। त जुक्ति लगाउने हो, साधारण यन्त्र। बीसीमा पीक्यू लम्ब खिचे, भाषामा यसरी लेख्ने हो, होइन भने पीक्यू लम्ब बीसी यसरी सङ्केतमा लेख्दा पनि हुन्छ हामीले। यो जुक्ति, यो कन्स्ट्रक्सन, यो जुक्ति यदि हामी लगाउने हो भने यो हिसाबको लागि यो सरल यन्त्र हो, साधारण यन्त्र हो, कामलाई सजिलो बनाइदिन्छ यसले। त्यस कारणले गर्दाखेरि हामीले यो लेख्यौँ। नम्बर 1 मा समानान्तर चतुर्भुज एबिसिडी को क्षेत्रफल। अब सचको परिभाषा के हुन्छ फर्मुलाको? समानान्तर चतुर्भुजको क्षेत्रफलको फर्मुला के हुन्छ, सूत्र के हुन्छ? म त क्लासमा पहिला यसलाई छुट्टै सिकाउँछु, पहिला चतुर्भुज सिकाउँछु, चतुर्भुज काइन्ड्स अफ चतुर्भुज सिकाउँछु, त्यस पछाडि यसको एरिया। समानान्तर चतुर्भुजको क्षेत्रफलको फर्मुला हुन्छ आधार इन्टु उचाइ। भन्नुको अर्थ बी इन्टु एच, यसमा बी भइगयो बिसी, एच भइगयो एई। त्यस्तै गरेर यसमा के हुन्छ त एबिसिडी, एबिसिडी समानान्तर चतुर्भुजमा यो भइगयो आधार बी, यो भइगयो उचाइ H, B into H, BC into PQ, BC into PQ। कारण के त? समानान्तर चतुर्भुजको क्षेत्रफलको परिभाषा अनुसार अथवा सूत्र अनुसार भने पनि हुन्छ। समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र अनुसार, परिभाषा अनुसार भइगयो। अब नम्बर 2, स च BCEF को क्षेत्रफल बराबर यो BCEF, BCEF को क्षेत्रफल पनि B into H उही हो, BC into PQ, BC into PQ, same reason, कारण त्यही हो। समानान्तर चतुर्भुजको क्षेत्रफलको फर्मुला अनुसार, परिभाषा अनुसार। अब हेरौँ त, यो बराबर यो छ, यो बराबर यो छ, यो दुवै उही छ भने, यो दुवै बराबर छ भने यो दुवै पनि बराबर हुन्छ। ABCD को क्षेत्रफल बराबर BCEF को क्षेत्रफल। अब यसलाई हामी यसरी कारण लेख्न सक्छौँ, तथ्य 1 र 2 बाट पनि लेख्न सक्छौँ अथवा बराबरी भइगयो। यसमा केही जान्छ, सर्ट मेथड हो यो। यदि यसैमा लङ मेथड गर्ने हो भने लामो हुन्छ। लङ मेथड गर्दाखेरि यो 3 पोइन्टमा हुन्छ भने 6वटा पोइन्टमा हुन्छ। सी म्याथमा ज्योमेट्रीको क्लासमा 13 नम्बरको क्वेसन सोध्छ, क्वेसन नम्बर 11, 12, 13 मा सोध्छ। एउटा साध्य हुन्छ, एउटा प्रयोग हुन्छ, एउटा रचना हुन्छ। त हामी अहिले साध्यमा छौँ, यो तीनवटा मध्ये एउटा साध्य सोधेकै हुन्छ। एउटा साध्य सोधेको हुन्छ र यसको परिभाषाको आधारमा, रिलेसनको आधारमा एउटा क्वेसन सोधेको हुन्छ। पुनः रिपिट गरेँ मैले, इक्जाममा सोधिन्छ एउटै आधार उही समानान्तर रेखा बीच बनेको समानान्तर चतुर्भुजहरूको क्षेत्रफलको सम्बन्ध कस्तो हुन्छ त? बराबर हुन्छ। एउटै आधार उही समानान्तर रेखा बीच बनेको त्रिभुजको क्षेत्रफल र समानान्तर चतुर्भुजको क्षेत्रफलको बीचमा कस्तो सम्बन्ध हुन्छ त? त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको आधा हुन्छ। कहिलेकाहीँ घुमाइदिन्छ, यसको घुमाउँछ कहिलेकाहीँ। के सोधिन्छ भने एउटै आधार उही समानान्तर रेखा बीच बनेको समानान्तर चतुर्भुजको क्षेत्रफल र त्रिभुजको क्षेत्रफलको बीचमा कस्तो सम्बन्ध हुन्छ? चतुर्भुजले अगाडि पारिदियो त चतुर्भुजको क्षेत्रफल त्रिभुजको 2 गुणा हुन्छ। चतुर्भुज अगाडि छ भने चतुर्भुजको क्षेत्रफल त्रिभुजको 2 गुणा हुन्छ, त्रिभुज अगाडि छ भने त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको आधा हुन्छ। यो मात्र अलिकति अप्ठ्यारो छ। एउटै आधार समानान्तर रेखा बीच बनेको त्रिभुजहरूको रिलेसन कस्तो हुन्छ त? बराबर हुन्छ, इक्वल हुन्छ। सर्ट सर्ट आन्सर लेख्ने हो भने नम्बर हाम्रो पाक्छ। त्यस पछाडि मैले 1 नम्बरको थ्योरम यहाँ गरेको छु। एकदम इजी छ, एकदम सजिलो छ यो कुराहरू। अब यसमा अर्को पनि क्वेसन थपिदिन्छ। यो भइगयो ए नम्बर, यो भइगयो बी नम्बर थ्योरम, यो बी नम्बर। अब सी नम्बरमा सोधिन्छ, यदि स च ABCD को क्षेत्रफल 400 मिटर स्क्वायर भए समानान्तर चतुर्भुज BCEF को क्षेत्रफल कति हुन्छ? ल हेर, यो हेर्ने विद्यार्थी डराउँछ, ओहो एबिसिडी को क्षेत्रफल 400 मिटर स्क्वायर छ भने बिसिइएफ को क्षेत्रफल कति हुन्छ? 400 नै हुन्छ, किनभने इक्वल भनेको छ नि त, दुईटैको एरिया इक्वल छ। त हामीले आन्सरमा के लेखिदिने हो? बिसिइएफ को क्षेत्रफल इक्वल टु 400 मिटर स्क्वायर नै हुन्छ। कारण लेख्ने हो भने त्यही लेखिदिने हो, थ्योरमको कारण यसमा जनाइदिने हो। एउटै आधार समानान्तर रेखा बीच बनेको समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुने हुँदा यो बराबर पनि 400 मिटर स्क्वायर नै हुन्छ भन्ने हामीले बुझ्नु पर्यो। यसरी हामीले ज्योमेट्रीको थ्योरमको कुरा क्लास चाहिँ हामी आज लियौँ। बाँकी हाम्रो जुन यो दुईटा छ, यो दुईटा क्लास हामी नेक्स्ट क्लासमा पढ्छौँ। यो दुईटालाई एकै दिन सिद्ध्याउँछौँ। आज 1 एउटा भयो, अब नेक्स्ट डे जुन छ नि त्यो यो दुईटालाई एक दिन सिद्ध्याउँदाखेरि हाम्रो यो थ्योरम सम्बन्धी कुराकानीहरू सकिन्छ। त्यस पछाडि हाम्रो एक्सपेरिमेन्टल हुन्छ, हाम्रो कन्स्ट्रक्सन जुन छ त्यो हुन्छ। हामी बिस्तारै बिस्तारै जान्छौँ। मुख्य कुरा हो पढाउने भन्दा नि पढ्ने मान्छेलाई चासो हुनु पर्यो। हामी त पढाइरहेछौँ, हामी पुरानो कुराहरूलाई न्युनेस गरिरहेछौँ, नयाँ बनाउने काममा लागिरहेछौँ, तर जसको लागि रोयो त्यसको आँखामा आँसु छैन। एसईई नजिकको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको लागि यो मेहनत गरिरहेछौँ अनि विद्यार्थी भाइ बहिनीहरूले यसलाई मतलब गर्नु भएन भने त्यो कुरो उही हो, जसको लागि रोयो त्यसको आँखामा आँसु छैन। त्यस कारणले त्यो नगर्नु होला, ध्यान दिएर पढ्नु होला, विचार गर्नु होला, सिक्नु होला। जुन एक दिनको कुरा छ त्यही दिनमा पटक पटक पढ्नु होला भन्ने म यहाँ आग्रह गर्दै र विद्यार्थी भाइ बहिनीहरूलाई यी पढाएका कुराहरूलाई राम्रो तरिकाले हेर्नका लागि, बुझ्नको लागि, विचार गर्नका लागि हाम्रो युट्युब च्यानल अनटिभी नेपाल र हाम्रो वेबसाइट untvnepal.com मा गएर हेर्न सक्नुहुनेछ। र कमेन्टको रूपमा कुनै किसिमको जिज्ञासाहरू छ भने कमेन्टको रूपमा मार्फतबाट हामीसम्म पुर्याउने गर्नुहोला र हामी त्यसलाई फेरि बुझेर सम्झेर विचार गरेर फेरि त्यसको विद्यार्थी भाइ बहिनीहरूसम्म पुर्याउने नै छौँ भन्ने भनाइ राख्दै म आजको क्लासबाट बिदा हुन्छु। हस्त, नमस्कार।